मार्सेरी धान देउसी र भैलो दशै तिहार गाउँघरमै रमाइलो। ए मार्सेरी धान देउसी र भैलो दशै तिहार गाउँघरमै रमाइ। आ दशै तिहार गाउँघरमै रमाइलो।
दशैंमा मानसिंहले कोसेली स्वरूप दुलै लगेर जाने भन्ने खालका हल्लाहरू सुनिन्छन् नि, के हो सत्य कुरा?
दुलै पनि कोसेली हुन्छ र फेरि।
उहाँहरूको लागि त त्यही हुन्छ, घर बुवा मम्मीको लागि त अलि।
ए मेरो आमालाई कोसेली कान्छी बुहारी हैन, पशुपति शर्मा सम्झना भण्डारीको गीत पनि छ हैन।
हो नि। हजुर।
कान्छी बुहारी पनि कोसेली होला नि त।
त्यसको पनि
है भन भन भाइ हो, है राम्ररी भन, है स्वरै मिलाई, है तालै मिलाई, है देउसुरे खेल्दै, है आयौँ हामी।
देउसुरे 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 देउसुरे।
जो जहाँ छौँ तपाईँ समुद्र पारी हुनुहुन्छ, निकै याद आइरहेको छ। तपाईँ रोएर समस्याको समाधान हुँदैन, जहाँ समस्या हुन्छ त्यहाँ समाधान खोज्छ। तर अहिले तपाईँ टाढा भए पनि के भयो त, अर्को वर्ष मजाले आफ्नै सपरिवारसँगै बसेर मनाउन पाउनुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ रमाइलो गर्नुहोला। जिन्दगी नै धैर्य हो, सन्तुष्टि लिन सिक्नुपर्छ।
मानसिंहको कति कमाई हुन्छ भन्ने आजभोलिसम्म नआएको प्रश्न होला। दर्शकवृन्द नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णमा। तपाईँहरू यति बेला चुलबुले मिडिया.कम हेर्दै हुनुहुन्छ। अर्को नयाँ भिडियोको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। तपाईँले टाइटल अनि हाइलाइट्सबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ आज मसँग को गेस्ट हुनुहुन्छ भनेर। अलराइट, निकै नै पपुलर सिङ्गर मानसिंह खड्का आज मेरो गेस्टको रूपमा हुनुहुन्छ। यहाँले बुझिसक्नु भएको छ। म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्छु। कार्यक्रमलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियो मन परेमा लाइक गर्न, कमेन्ट गर्न, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, व्यापक सेयर गरिदिनुहोला। कमेन्टमा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला। आज हामी विशेष गरी दशै विशेष कुराकानी गर्दैछौँ। नजिकै नजिकै दशै आउँदैछ, यस विषयमा पनि कुराकानी हुनेछ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद सन्तोष लगायत यति बेला चुलबुले मिडिया हेरेर बस्नुहुने तपाईँ सम्पूर्णमा म मानसिंहको तर्फबाट अन्तर्मनबाटै साङ्गीतिक प्रणाम छ।
आराम हुनुहुन्छ?
स्वास्थ्य स्थितिले एकदमै तन्दुरुस्त छु अहिलेसम्म, एकदमै।
आराम हुनुहुन्छ? ओके, र आरामैको कामना पनि गर्छौँ। आज हामी विशेष गरी दशै विशेष कुराकानी गर्ने मनसायका साथ जोडिएका छौँ।
हजुर।
कस्तो हुँदैछ, कतिको उमङ्ग छाइरहेको छ यो मनमा, दशै आउँदैछ नजिकै?
विशेष गरी हिन्दू नेपालीहरूको लागि सबैभन्दा ठुलो पर्व पनि हो विजयादशमी। अब उमङ्ग नछाउने त कुरै छैन। देश विदेशबाट सहरमा पढ्न गएका छोराछोरी, कमाउन गएका मान्छेहरू त फर्किने बेला हो यो। उमङ्ग भएरै फर्किन्छन् होला। प्रकृतिले नै अब छुट्टै किसिमको दसैँको बेला पनि खेतमा लह लह धान झुल्ने, आँगनभरि फुल फुलेर प्रकृतिले पनि जनाएको हुन्छ कि दसैँ आयो है भनेर।
हजुर, पक्कै पनि।
एकदमै उमङ्ग भइरहेको छ।
अब के के छन् त प्लानिङ यो दशैंमा, के के गर्ने प्लानिङमा हुनुहुन्छ? घर कहिले जानुहुन्छ? सँगै घर जाँदा के कोसेली लगेर जानुहुन्छ? माया त सँगसँगै छँदै नै हुन्छ।
दसैँमा अब हाम्रो कोसेली भनेको अब आमा बुवालाई के नै हुन्छ र, त्यही एक जोर लुगा फाटो त हो नि होइन, अलिकता अब मिठाईहरू।
हजुर हजुर हजुर,
तयारी त्यस्तै हो, अब सदाको वर्ष जस्तै अब टिका लाउने, जमरा लाउने, आफन्त इष्टमित्रसँग भेटघाट, मान्यजनको आशीर्वाद, सानालाई स्नेह, त्यही नै हो।
त्यही नै हो। दशैंमा मानसिंहले कोसेली स्वरूप दुलै लगेर जाने भन्ने खालका हल्लाहरू सुनिन्छन् नि, के हो सत्य कुरा?
दुलै पनि कोसेली हुन्छ र फेरि।
उहाँहरूको लागि त त्यही हुन्छ, घर बुवा मम्मीको लागि त अलि।
ए मेरो आमालाई कोसेली कान्छी बुहारी होइन, पशुपति शर्मा सम्झना भण्डारीको गीत पनि छ होइन।
हो नि। हजुर,
कान्छी बुहारी पनि कोसेली होला नि त।
त्यसको पनि प्लानिङमा हुनुहुन्छ, त्यसको मतलब?
प्लान त गर्न, यो प्लानिङ गर्ने कुरै होइन, यो त एक ध्रुव सत्य कुरा हो। जन्म मृत्यु विवाह भन्ने कुरा एकपटक जिन्दगीमा भइरहन्छ, त्यो नभई नहुने कुरा पनि हो। त्यो प्लान गर्नै पर्दैन, के थाहा पाइसके पनि हुनसक्छ।
ओके, फर्स्टमा एउटा दशै विशेष गीत सुन्छौँ, धेरै अडियन्सले हेर्दै हुनुहुन्छ हामीलाई। अब तपाईँको सुमधुर आवाजमा निकै नै सुमधुर गाउनुहुन्छ यहाँले, दर्शकले अत्याधिक मन पनि पराउनुहुन्छ। एउटा मिठो गीत सुन्छौँ।
हुन्छ। हे धनको धनी सहरमा मनको धनी गाउँमा, हे धनको धनी सहरमा मनको धनी गाउँमा, दशै तिहार रमाइलो त जन्मिएकै ठाउँमा, दशै तिहार रमाइलो त जन्मिएकै ठाउँमा, हे मार्सिरी धान देउसी र भैलो, दशै तिहार गाउँघरमै रमाइलो, हे मार्सिरी धान देउसी र भैलो, दशै तिहार गाउँघरमै रमाइ, आ दशै तिहार गाउँघरमै रमाइलो। धन्यवाद।
वाह वाह वाह, एकदम सुमधुर आवाजमा गाउनुभयो। दशैं घर आँगनमै आइसक्यो भन्ने अझै बोध भएको छ यो गीतले। अब अन्य विविध कुराकानी गर्ने नै छौँ। अब कसरी बितिरहेछन् आजभोलि दिनहरू, कतिको व्यस्त हुनुहुन्छ? इन्डियाको प्रोग्रामहरूमा गएर भर्खर आउनुभएको हामीले फेसबुक वालहरूमा देखेका थियौँ। कतिको व्यस्त छाइरहेको छ यो जीवनमा?
गीत सङ्गीतभित्रै छु, गीत सङ्गीतभित्र दौडिरहेको छु।
हजुर
पछिल्लो क्रममा हाम्रो यो नेपाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान यो 9वटा समन्वयन समितिको अधिवेशन काम पनि निरन्तर भइरहेको छ।
हजुर, भइरहेको छ।
त्यतातिर पनि समय छुट्याउनु पर्ने भएको छ, छुट्याइरहेको छु। आज पनि आज सुन्धारा समितिको छ, भोलि अनामनगरको सायद।
हजुर
यस्तै यस्तैमा बिजी व्यस्त पनि छु। अब लाइभ दोहोरी छँदैछ, अब कहिले स्टुडियो यताउता छँदैछ।
हजुर, पक्कै पनि। अब निरन्तर काममा हुनुहुन्छ। अब दशैं मनाउन घर जाँदै हुनुहुन्छ सुर्खेत है?
हजुर।
अनि सुर्खेत गइसकेपछि बिचमा आउनुहुन्छ कि?
म कस्तो हुन्छ विशेष गरी त अब काठमाडौँ आइसके पछाडि एक वर्ष त्यही दशैं तिहारमा दसैँमा जाने, तिहार मनाएर आउने हुन्छ मेरो प्रायः जसो।
हजुर
अब हेरौँ अहिले के हुन्छ, अब दशैं तिहारको बिचमा आउन पनि सकिन्छ, अब कामकाजहरू थुप्रै बाँकी नै छन्, नआउनु पनि सकिन्छ।
हजुर हजुर,
सम्भवतः त अब आइन्छ होला जस्तो पनि लाग्छ मलाई।
आइन्छ होला जस्तो लाग्छ यताको गीत सङ्गीतलाई निरन्तरता दिनका लागि। घर जानुभयो भने घर थुप्रै कामहरू पनि गर्नुहुन्छ यहाँले। एउटा पब्लिक फिगर मान्छेले पनि घर गएर काम गर्छन् भन्ने एउटा इक्जाम्पल पनि हो। केही मान्छेहरूले मात्रै गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
यस्तो मलाई यस्तो लाग्छ, अब काम भन्ने कुरा अब सानो ठुलो म केही पनि मान्दैन होइन। आफूले गर्न सक्ने, आफूले देखेको, आफूले त्यो जुन घरमा विशेष गरी अब हामी यहाँबाट त पाहुना बनेर जाने भन्ने अब बुवा आमाले त मलाई यस्तो लाग्छ, हुन त सबैको विचारधारा फरक हुनसक्छ।
हजुर
अब बुवा आमाले एकदम वर्षौँदेखि दुःख गर्दै आउनु भएको हुन्छ, अनि त्यसैमा हामी गएर पाहुना बनेर गचक्क बस्ने कुरा त हुँदैन, किन त्यो कामबाटै हामी हाम्रो धरातल त्यही हो, त्यही काम गर्दै हुर्किँदै अगाडि बढ्यौँ, यहाँसम्म आयौँ र त्यो आफूले गरेको काम बिर्सिँदैन पनि होइन।
हजुर हजुर,
कतिपयले हामी त सकेनौँ बिर्सिनौँ भन्छन्, धेरै रेस्ट भएको कारणले त्यो काम छोडेको कारणले अलिकति यताकता एक दुई दिन दुःख त अब ज्यानलाई शास्ति भए तापनि अब सबैको ज्यान उस्ता उस्तै हो, बुवा आमाले गरिरहनु भएको हुन्छ।
दुःख त हुन्छ हो।
त्यो भएर म यस्तो लाग्छ बुवा आमाले आफू त्यहाँ रहन्जेल केही दिन भए पनि रेस्ट पाउनु होला, रेस्ट पाउनुहोस्, त्यो मनसायले सघाइरहेको मात्रै हुन्छ। तर रेस्ट गर्नु हुँदैन, काम त जति गरे पनि नसकिँदो रहेछ होइन।
ओके,
मैले त्यत्रो काम गर्दाखेरि पनि उहाँले अझ त्योभन्दा डबल काम गर्नुभएको हुन्छ क्या, रेस्ट गर्नुभएको हुँदैन। त्यसैले काम हो, मैले घरयासी काम मात्रै नभएर बाहिर पनि आफूले सक्ने, आफूले जानेको काम चाहिँ गरिरहनुपर्छ।
काम गरिरहनु भएको हुन्छ,
किनकि अब खाली दिमाग शैतानको बास भन्छ नि, अब व्यस्त केही न केहीमा बिजी हुनुपर्छ।
बिजी हुनुपर्छ।
हामी फ्री भयौँ भने नि हाम्रो यो माइन्डले नकारात्मक कुराहरू बढी सोच्ने गर्छ। त्यो भएर हामीले एकदम बिजी भएकै राम्रो लाग्छ मलाई।
हजुर,
बिजी भए पनि अब नराम्रो सोच नआउन सक्छ, नराम्रो सोच नआएपछि नराम्रो कार्य हुँदैन, नराम्रो कार्य नभएपछि नराम्रो कारबाही पनि हुँदैन होइन।
ओके, पक्कै पनि घर गएर पनि तपाईँ पनि सहयोग गर्नुहोला।
त्यसैले
धेरै अडियन्सहरू घर जाँदै हुनुहुन्छ, दाइ जस्तो विचार, दाइ जस्तै विचार हुनुपर्छ जस्तो लाग्छ मलाई पनि। हामी त्यही धरातलबाट आएको, त्यही काम गर्नुपर्छ। उत्कृष्ट विचार छ, सम्मान गर्दै अब नमुछे आमा दैमा टिका मेरो रोजाइमा।
यो अलिकति म फेरि लोक प्याटर्न भयो होइन, हल्का आधुनिक प्याटर्न जस्तो पनि लाग्छ।
हजुर हजुर
त्यो गाउँछु, मलाई अत्यन्तै मनपर्ने गीत पनि हो यो। म उता गाउँमै हुँदा पनि सुन्थेँ, त्यस्तो नसुहाउला कि मलाई है।
हजुर, तर ट्राई गरौँ न, दर्शकले पनि त्यही अनुसार बुझिदिनु हुनेछ।
नमुछे आमा दहीमा टिका नछ रे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। मखमली फुल्दा मार्सी धान झुल्दा बहिनी आउने छिन्, दैलाको तस्बिर छातीमा टाँसी आँसु बगाउने छिन्। नफुरे होइन, नफुरे प्रिया नफुरे प्रिया नफुरे प्रिया नफुरे प्रिया, नारीका चुरा झरम्मै पारेर, जाँदैन दुःख आँसुका धारा बरबरी झारेर। धन्यवाद। सरी, मैले न्याय दिन सकिनँ यो गीतलाई।
एकदम मिठो गाउनुभयो। धेरै आमाहरूले हेर्दै हुनुहुन्छ यति बेला, धेरै व्यक्तिहरूले हेर्दै हुनुहुन्छ, आफ्नो आमालाई सबैले सम्झिनु भयो होला। मैले पनि मेरो मम्मीलाई यहाँबाट सम्झेँ। अब सँगै थप कुराकानी गर्नेछौँ। अब मानसिंह सेलिब्रेटी भइसक्नुभयो, अब त कमाइको हिसाबले पनि स्ट्रङ बन्नुहुन्छ होला भन्ने धेरैको अपेक्षा छ दर्शकको पनि। मानसिंहको कति कमाइ हुन्छ भन्ने आजभोलिसम्म नआएको प्रश्न होला, युट्युबमा त्यति धेरै छैन, तर यस विषयमा के भन्नुहुन्छ, कति कमाउनुहुन्छ महिनामा?
यस्तो हो, सबभन्दा हामीले अब गीत सङ्गीतमा लागिसकेपछि एउटा मान प्रतिष्ठा नाम कमाउने हो। जति मैले कोसिस गरे अनुसार मैले नाम कमाएको छु।
हजुर,
तपाईँको प्रश्न अनुसार पैसा होइन, आर्थिक इन्कम के कति छ भन्ने सोध्नुभयो। पैसा भन्ने कुरा हातको मैलो हो, आज छ भोलि छैन। यति उति भनेर हाम्रो यसमा फिक्स मन्थली स्यालेरी भन्ने हुँदैन।
हुँदैन,
आफूले काम गरे अनुसार कहिलेकाहीँ धेरै हुन्छ, कहिलेकाहीँ थोरै हुन्छ। जे जस्तो छ म त्यसमा सन्तुष्टि छु होइन, खुसी छु अत्यन्तै।
खुसी हुनुहुन्छ,
त्यही हो, अब एउटा टालो लाउन एक घाँस खान पुगेको छ, त्यति नै हो।
पुगेको छ। दर्शकको पनि त्यो प्रश्न हुन्छ कति कमाउनुहुन्छ होला चाहिँ क्युरियोसिटी हुन्छ नि त, त्यो भएर पनि सोधेँ, अन्यथा नजाओस् भन्दै थप कुराकानी गर्छु।
हजुर, जाँदैन।
अब तिहारमा टिका दिदीहरूलाई टिका लगाउने गर्नुभएको छ कि यहाँले?
तिहारैमा त संजोग जुर्या छैन, किनकि म गाउँमा हुन्छु होइन।
हजुर
हाम्रो प्राय टिकासँग छुट्या छैन हाम्रो रक्षाबन्धन होइन।
हजुर, रक्षाबन्धन।
तिहारको एउटा तिहारमा हामी सँगै थियौँ, तर जुठो परेको तिहारमा सँगै थियौँ काठमाडौँमा टिकारामा।
हजुर,
त्यस्तो संजोग जुर्या छैन तिहारमा चाहिँ जुराउँछौँ।
जुराउँछौँ।
अहिले चाहिँ पछिल्लो समयमा कतातिर व्यस्त भयो भनेदेखि अब कार्यक्रमहरूमा आफ्नै आफ्नै कार्यव्यस्ततामा व्यस्त भएर पनि विशेष चाडबाडमा हामी सँगै नरहने पनि हुन्छ क्या पछिल्लो समयमा।
ओके,
पहिला चाहिँ सँगै हुने बेला जुठो परेको थियो।
हजुर, ओके। अब दसैँको माहौल छ, अर्को एउटा दसैँको गीत सुनाउ न तपाईँको आवाजमा।
दसैँको अघिल्लो वर्ष बजारमा ल्याएका थियौँ, मानसिंह खड्का अफिसियल युट्युब च्यानलबाट ल्याएको थियौँ।
हजुर,
स्वयं मेरो आफ्नै सिर्जना, म लगायत थुप्रै मेरा हितैषी साथीहरूले पनि आवाजमा साथ दिनुभएको थियो। सम्पूर्णलाई सम्झना व्यक्त गर्दै एक ढोका है त।
ओके।
ए सानालाई स्नेह दिएर, स्नेह दिएर, मान्ने जनको आशीर्वाद लिएर, रमाउने हो रङ्ग रसैमा, सबै मिली रमाइलो गर्ने हो यसपालिको बडा दशैंमा, सबै मिली रमाइलो गर्ने हो यसपालिको बडा दशैंमा। धन्यवाद।
आहा, ओके, अब दसैँमा, दसैँभन्दा पछि तिहारमा देउसी भैलो पनि खेल्ने गरिन्छ। सानोमा कतिको खेल्नुभयो अनि सँगै कतिको रमाइलो लाग्छ तपाईँलाई, पिङ खेल्न कतिको मनपर्छ?
गरिन्छ। विशेष गरी अब यो सबै कुरा मन नपर्ने त सायद बिरलै होला होइन। अब दशैं तिहारमा विशेष गरी दसैँमा पिङ, तिहारमा देउसी भैली त अब एउटा हाम्रो कार्तिके दान माग्ने चलन, दान कार्तिकमा दान दिनुपर्छ लिनुपर्छ भन्ने हाम्रो परम्परा।
हजुर हजुर,
त्यसमा पनि दानको भन्दा पनि हामी त अब नाच्न गाउने इच्छा भएको मान्छे गाउँमा नाच्नकै लागि गाउनकै लागि पनि भैली खेल्नुपर्छ है भन्ने मनसाय हुन्थ्यो।
मनसाय हुन्थ्यो,
बेसरी खेलिन्थ्यो भनौँ न, रमाइलो गरिन्थ्यो।
खेलिन्थ्यो अनि सँगै भट्याइन्थ्यो होला पनि है। आज थोरै भट्याइदिनु न त।
भट्याउने
म देउसुरे भन्छु।
त्यस्तो तालमेल नमिल्ला होइन म्युजिक नहुँदा।
हजुर,
है भन भन भाइ हो, है राम्ररी भन, है स्वरै मिलाई, है तालै मिलाई, है देउसुरे खेल्दै, है आयौँ हामी, है सुमा घरको, आहे आँगनीमा, आहे आँगनीमा।
देउसुरे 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 देउसुरे।
यस्तै यस्तै डट डट डट।
ओके, त्यसपछि कार्तिके दान माग्दै गर्दाखेरि डान्समा गाउने गीतहरू हुन्थ्यो नि, आइपुग्यो हामी दान मागौँ अथवा ढिलाउन लागिसक्यो, यस्ता खालको।
हे वर्ष दिनको देउसी र भैलोमा नाच्दै आयौँ हजुरको दैलोमा, वर्ष दिनको देउसी र भैलोमा नाच्दै आयौँ हजुरको दैलोमा, नाच्दै आयौँ हजुरको दैलोमा। यस्तै यस्तै हुन्थ्यो।
आहा, कस्तै कहिलेकाहीँ रमाइलोको लागि देउसुरे भन्दै गर्दा देउछोरी भन्ने खालका साथीहरूको श्रृङ्खल, त्यस झट्ट सम्झना आयो। यस्तो कतिको गर्नुभयो उटपट्याङ कामहरू?
हुन्थ्यो हाम्रो। अब हुन त अब यो इन्टरभ्यू उहाँले सुन्नुभयो भने अन्यथा नजाओस्, एकदम रमाइलोको लागि थियो।
हजुर, रमाइलोको लागि।
हामी बच्चाहरूमा अब एकदम फेरि गिज्याउने उमेर अवस्था पनि हुन्छ। हामी सबैले भैले भन्थ्यौँ, त्यो हामीले भनिसकेपछि लास्टमा भैले पनि लास्टमा त्यो निदाउने भन्दा पनि अब त्यस्तो नै बोल्नुहुन्थ्यो क्या।
हजुर हजुर। कहिलेकाहीँ भैलो भन्दा भन्दै निदाउने।
हाम्रो एकजना साथी हुनुहुन्थ्यो, अब ढिलो बोल्ने कि त्यो कन्कनाएर बोल्ने, खग्ने भन्छ नि, अब त्यसरी अरूले भैले भनिसक्दा उसले भ भ भन्दा भन्दै लास्टमा भैले आउँथ्यो कि सिङ्गल।
हो।
त्यति बेला एकदम गिज्याउँथ्यौँ, ऊ बेला नराम्रो लाग्थ्यो होला उहाँलाई बिचरा।
हजुर
अहिले चाहिँ त्यो स्मरण मलाई त्यो कुरा कहिले बिर्सिन्न कि, त्यो कुरा याद आउँछ।
हजुर,
तर अहिले चाहिँ सम्मान गर्छु। त्यति बेलाको उमेर अवस्था नै त्यस्तै हुँदो रहेछ क्या, अर्कालाई गिज्याउनु पाएँ।
गिज्याउने, जिस्काउने, रमाइलो गर्ने है। अब हामी अन्तिम अन्तिममा पनि छौँ, छोटो मिठो कुराकानी गऱ्यौँ। अब तपाईँको धेरै अडियन्सले हेर्दै हुनुहुन्छ, दशैं नजिकै आउँदैछ, के भन्न चाहनुहुन्छ?
दशैं नजिक आउँदैछ, त्यो आइरहेको प्रत्येक वर्ष आइरहने कुरा पनि होइन।
हजुर
पोहोर परार अब लकडाउनले अलि असहज थियो होला, अहिले चाहिँ स्वतन्त्र भएर मनाउनु होला।
हजुर
जो जहाँ छौँ तपाईँ समुद्र पारी हुनुहुन्छ, निकै याद आइरहेको छ। तपाईँ रोएर समस्याको समाधान हुँदैन, जहाँ समस्या हुन्छ त्यहाँ समाधान खोज्छ। तर अहिले तपाईँ टाढा भए पनि के भयो त, अर्को वर्ष मजाले आफ्नै सपरिवारसँगै बसेर मनाउन पाउनुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ रमाइलो गर्नुहोला। जिन्दगी नै धैर्य हो, सन्तुष्टि लिन सिक्नुपर्छ। र हामी एकदमै बहुमूल्य चिज होइन, दसैँमा त जुवा तास खेल्ने हुन्छ नि, हरेक किसिमको तपाईँले जिन्दगीमा घाटा हुने कुरा नगर्नुहोला।
हजुर हजुर,
कसरी मनोरञ्जन प्राप्त हुन्छ त्यो काम गर्नुहोला। देखासिकी पटक्कै नगर्नुहोला, घाँटी हेरी हात निल्नुहोला। जहाँ छौँ स्वस्थ व्यस्त सुरक्षित रहेर यो दसैँलाई भव्य सभ्य बनाएर मनाउनुहोला। सम्पूर्णलाई यो बडा दसैँको हार्दिक हार्दिक शुभकामना छ।
शुभकामना।
सुख शान्ति समृद्धि र दीर्घायुको कामना पनि गर्छु। दुर्गा माताले कल्याण गरौँ सम्पूर्णलाई, यही हो।
ओके, अन्तिममा छौँ दर्शकवृन्द, भिडियोलाई हेरिदिनु भयो, धेरै धन्यवाद, शुभकामना प्रकट गर्नुभयो र हाम्रो तर्फबाट पनि तपाईँहरूलाई व्यापक शुभकामना छ। अन्तिममा जाँदा जाँदै समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद। एक्कासी आएर ल कार्यक्रम गरौँ भन्दाखेरि पनि सहजै स्वीकार्नुभयो। मानसिंह दाई कोमल मनको, सहयोगी मनको हुनुहुन्छ, त्यो तपाईँलाई पनि थाहा छ।
Thank you so much यो समय र संवादको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यति तयारी नहुँदा नहुँदै पनि राम्रोसँग कोलगेट नगर्दै, मुख नधुँदै अब कोठामा आइदिनु भयो। तपाईँलाई मेरो निवासमा पनि हार्दिक स्वागत छ र हामी कुनै तयारी बिना तपाईँलाई जे छु त्यसरी प्रस्तुत भएको छु। नझुकिनु होला, म नै हो। म नै हो। आज आफ्नै कोठाबाट सम्भवतः पहिलो पटक अन्तरङ्ग भलाकुसारी भएको छ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। नयाँ हुनुहुन्छ च्यानलमा पनि सब्सक्राइब गरेर दरिलो साथ दिनुहोला। धन्यवाद।
Thank you so much. Thank you.